यो लिइदिनु हुनको निमित्त म विद्यार्थी प्रतिनिधि आरती नेम्बाङलाई म आग्रह गर्न चाहन्छु। त्यसै गरी यो thank you, यो धन्यवाद पत्र समेत रहेको छ, यो पनि यहाँहरूले एकैसाथमा प्रदान गरिदिनु हुनको निमित्त म आग्रह गर्न चाहन्छु। कलाकार समूहलाई सम्मान तथा शुभकामना प्रदान गर्ने कार्यक्रमको यस बिहानीको यो सानो छोटो मिठो कार्यक्रमलाई हामी अगाडि बढाउन लागिरहेको यहाँलाई जानकारी गराउँदै यस कार्यक्रमलाई सभाध्यक्ष गरिदिनु हुनको निमित्त लिम्बू विद्यार्थी मञ्चका सल्लाहकार म मोहन कुमार हुक्पा चोङबाङज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरेर यस कार्यक्रमलाई प्रमुख आतिथ्यताको आसन ग्रहण गरिदिनु हुनको निमित्त यसै वडाका वडाध्यक्ष राष्ट्रिय पार्षद समेत हुनुहुन्छ नरेश इवारमज्यूलाई म विशेष आग्रह गर्न चाहन्छु। त्यसै गरी किराँत याक्थुङ चुम्लुङ जिल्ला अध्यक्ष शिव इस्पोज्यूलाई पनि विशिष्ट अतिथिको आसन ग्रहण गरिदिन हुनको लागि निमित्त म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी लिम्बू विद्यार्थी मञ्चका सल्लाहकार प्रेम प्रकाश हुक्पा चोङबाङज्यूलाई पनि विशिष्ट अतिथिको आसन ग्रहण गरिदिनु हुनको निमित्त हार्दिक अनुरोध गर्दछु। त्यसै गरी लिम्बू विद्यार्थी मञ्चका सल्लाहकार हुनुहुन्छ गोपीलाल फेमसोङज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुनको निमित्त हार्दिक अनुरोध गर्दछु। त्यसै गरी लिम्बू विद्यार्थी मञ्च केही सल्लाहकार हुनुहुन्छ प्रेम कुमार हुक्पा चोङबाङज्यूलाई पनि आसन ग्रहण गरिदिनु हुनको निमित्त आग्रह गर्न चाहन्छु। त्यसै गरी लिम्बू विद्यार्थी मञ्चका अर्का सल्लाहकार हुनुहुन्छ सुमन चेम्जोङज्यूलाई पनि विशिष्ट अतिथिको आसन ग्रहण गरिदिनु हुनको निमित्त म हार्दिक अनुरोध गर्न चाहन्छु। र हामीमा सांस्कृतिक परिषदका अध्यक्षज्यू हुनुहुन्छ र उहाँहरूकै सल्लाह सुझाव र यो संस्कृतिसँग जोड भएको हुनाले उहाँ पनि हामी माझ रहनुभएको छ, हामीले निम्त्याएका छौँ। सांस्कृतिक परिषदका अध्यक्ष यज्ञ फाबिनज्यूलाई पनि विशिष्ट अतिथिको आसन ग्रहण गरिदिनु हुनको निमित्त म हार्दिक अनुरोध गर्दछु। म माफी चाहन्छु, यहाँ प्रोटोकल अथवा मर्यादा क्रम अगाडि पछाडि हुनसक्छ, तथापि यहाँहरूले बुझिदिनु हुनेछ भन्ने पूर्ण विश्वासका साथ हामीले विशेष गरी लिम्बू विद्यार्थी मञ्चले हाम्रो प्रशिक्षकको रूपमा चिन्ने जो चाहिँ सांस्कृतिक परिषदका केन्द्रीय कमिटीमा समेत हुनुहुन्छ कुमार हुक्पा चोङबाङज्यूलाई पनि विशिष्ट अतिथि आसन ग्रहण गरिदिनु हुनको निमित्त म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी किराँत याक्थुङ चुम्लुङका सल्लाहकार हुनुहुन्छ चन्द्रमाया माबोज्यूलाई पनि विशिष्ट अतिथिको आसन ग्रहण गरिदिनु हुनको निमित्त म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी नगरका कार्यवाहक अध्यक्ष ललिता नेम्बाङज्यूलाई पनि अतिथि आसन ग्रहण गरिदिनु हुनको निमित्त म आग्रह गर्न चाहन्छु। त्यसै गरी किराँत याक्थुङ चुम्लुङ हिम व्यवस्थापन र नगरका कोषाध्यक्ष लेखमान आवाजुमज्यूलाई पनि अतिथि आसन ग्रहण गरिदिनु हुनको निमित्त म आग्रह गर्न चाहन्छु। र लिम्बू पत्रकार महासङ्घ लिम्बू पत्रकारका चाहिँ अध्यक्ष हुनुहुन्छ स्वर्णिम फोङ्गोज्यूलाई पनि यथास्थानमा आसन ग्रहणको निमित्त म आग्रह गर्न चाहन्छु। त्यसै गरेर पत्रकार हुनुहुन्छ निलिफा सुब्बाज्यूलाई पनि अतिथि आसन ग्रहणको निमित्त म आग्रह गर्न चाहन्छु। लगायत सम्पूर्ण उपस्थित महानुभावहरूलाई अतिथि आसन ग्रहणको लागि आग्रह गर्दै विशेष गरी कलाकार भाइ बहिनीहरूलाई, विद्यार्थी भाइ बहिनीहरूलाई यथास्थानमा आसन ग्रहणको निमित्त यहाँहरू सम्पूर्णलाई म सादर अनुरोध गर्न चाहन्छु। लिम्बू विद्यार्थी मञ्चका अध्यक्ष आरती नेम्बाङज्यूलाई म छोटो मिठो समय लिइदिनु हुनको निमित्त म आग्रह गर्न चाहन्छु। त्यस पछाडि हामी सम्मानको कार्यक्रमलाई जोड दिनेछौँ।
सम्पूर्ण आजको यस कार्यक्रमको सभाध्यक्ष गरिरहनुहुने हाम्रो आदरणीय सल्लाहकार मोहन हुक्पा चोङबाङज्यू र हाम्रो सदैव हाम्रो अभिभावकको रूपमा अभिभावकत्व निभाइरहनुहुने हाम्रो आदरणीय सल्लाहकारज्यूहरू, त्यसै गरी हाम्रो यस निम्तोलाई स्वीकारेर आउनुहुने आजका प्रमुख अतिथि हाम्रो 15 नम्बरका वडाध्यक्ष हाम्रो आदरणीय अभिभावकज्यू लगायत सम्पूर्ण उपस्थित महानुभावहरूमा म आरती नेम्बाङको तर्फबाट यो बिहानीको हार्दिक नमस्कार व्यक्त गर्न चाहन्छु। र हाम्रो कार्यक्रम आज एउटा समय तोकिएको भन्दा अलिकति ढिलो भइरहेकोले गर्दाखेरि म धेरै कुराहरू राख्न चाहन्न। हामी सिक्किममा एउटा हाम्रो लिम्बू विद्यार्थी मञ्चले सुनसरीको प्रतिनिधित्व गरेर आफ्नो केलाङ प्रस्तुत गर्नको लागि उपस्थित भएर आएका थियौँ, जसमा उपस्थिति जनाउनको लागि सहयोग गर्नुहुने, त्यहाँनिर जान आउनको लागि सहयोग गर्नुहुने हाम्रो आदरणीय अभिभावकज्यूहरूलाई म मेरो हृदयको अन्तस्करणबाटै हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। तपाईँहरूको साथ सहयोग नभएको भए सायद हामीसँग यो अब टाइम समय मात्र कला मात्र भएर पनि हुँदैन थियो। तपाईँहरूको सहयोग नभएको भए हामी त्यहाँसम्म जान सक्ने अवस्था हुने थिएन। त्यसै गरी त्यहाँनिर जानको लागि अब विशेष गरी मेरो प्रतिनिधित्वमा जानको लागि सहयोग गर्नुहुने सम्पूर्ण कलाकार भाइ बहिनीहरूलाई म मेरो हृदयको अन्तस्करणबाटै हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। हामी एउटा याक्थुङ लिम्बूहरू भएर एउटा केलाङ च्याब्रुङ नाच्नु मात्र ठुलो कुरा होइन। हामी अब नाच्छौँ त नाच्छौँ, सबैजनालाई प्रायः अब कलाकार भइसके पछाडि हामीलाई नाच्न त आउँछ, तर कहाँनिर कहिले र कसरी नाच्ने भन्ने कुराहरूमा पनि अब त्यो विशेष गरी हामीले ध्यान दिन जरुरी जस्तो देखेँ। हामी एउटा विद्यार्थीको प्रतिनिधित्व गरेर सिक्किमसम्म केलाङ नाच्न हामी पुगिरहँदै गर्दाखेरि त्यहाँनिर अब हामी एउटा समयको अलिकति अभावले गर्दाखेरि 2 दिन अगाडि नै हामी त्यहाँबाट निस्क्यौँ। सायदै त्यहाँ बस्दै गर्दाखेरि धेरैजना त्यहाँको हाम्रो जजहरूले पनि भन्दै हुनुहुन्थ्यो, तपाईँहरूको त राम्रो मार्क्स आइरहेको छ, किन जानुहुने, बस्नुभएको भए हुन्थ्यो भनेर भन्दै हुनुहुन्थ्यो। तर 2 दिन अगाडि नै हामीले बिदा मागेर आयौँ। त्यो बिदा मागेर आउँदै गर्दाखेरि अब त्यहाँ पुरस्कार त जितेनौँ हामीले होइन, बस्दै गर्दाखेरि केही हाम्रो त हुन्थ्यो, तर बिदा मागेर आइसक्दै गर्दाखेरि त्यहाँ हाम्रो अनुपस्थितिमा हामीलाई पुरस्कृत गर्ने कुरा पनि भएन होला सायदै। त्यो हुँदै गर्दाखेरि हामीले हाम्रो तर्फबाट जति सक्यौँ आफ्नो प्रस्तुति राखेर आएका छौँ र हामीले पुरस्कार जित्न मात्र ठुलो कुरा होइन कि हामीले आफ्नो सुनसरी, सिङ्गो सुनसरीको लिम्बू समुदायको प्रतिनिधित्व गरेर सिक्किममा हामीले आफ्नो प्रस्तुति प्रस्तुत गऱ्यौँ, यो नै सबैभन्दा ठुलो कुरा हो। त्यो हुँदै गर्दाखेरि अब त्यहाँनिर व्यवस्थापनका कुराहरू हरेक कुराहरूमा केही कुराहरूमा हामीले चुनौती पनि सहनु परेको छ होइन, चुनौती पनि आयो हामीमा। जस्तै अब त्यहाँनिर खान बस्नको लागि व्यवस्था त थियो, तर अब यहाँ घरको जस्तो भएन, कतिजनालाई असहज भयो होला, आफ्नो घर जस्तो त हुँदैन घरदेखि निस्केर जाँदै गर्दाखेरि। र अब आरती लिम्बूको प्रतिनिधित्वमा सिक्किमसम्म जाँदै गर्दाखेरि अब कतिजनालाई लाग्न सक्छ अलिकति व्यवस्थापनमा अलिकति अब राम्रो भएन, हाम्रो भाइ बहिनीहरूलाई त्यो लाग्न सक्छ, तर त्यस्तो नमानिदिनुहोस्। हामी एउटा सबैजना, म मात्र होइन, हामी सबैजना जिम्मेवार व्यक्तिहरू नै गएका थियौँ, सिङ्गो आफ्नो लिम्बू संस्कार संस्कृतिको प्रतिनिधित्व गरेर गएका थियौँ। त्यो हुँदै गर्दाखेरि घरको जस्तो नहुँदै गर्दाखेरि पनि कतिजनाले अब दुःख मन गर्नुभएको होला। यहाँदेखि जाँदै गर्दाखेरि अब हामीलाई जानकारी पनि आएको थियो हरेक कुराको व्यवस्था हुन्छ भनेर, तर अब व्यवस्थापन गर्दै जाँदाखेरि केही कुराको अब चुनौतीहरू आउन जान्छ। कति दिन हामी 2-3 दिनसम्म त आफ्नो घरबाट डिस्कन्ट्याक्ट पनि भएका थियौँ। त्यो हुँदै गर्दाखेरि हरेक कुराहरू भनेको जस्तो त हुँदैन, तर पनि अब राम्रै भयो जति हुनुहुन्थ्यो त्यो अब उहाँहरूले गर्नुभएको थियो, त्यो धेरै धेरै कुराहरू राम्रो पनि भएका छन्। त्यो हुँदै गर्दा सबैजना हाम्रो कलाकार साथीहरू भाइ बहिनीहरू नै धेरैजना, सबैजना मेरो त भाइ बहिनी हुनुहुन्छ, आइता दाइ बाहेक सबैजना भाइ बहिनी हुनुहुन्छ। त्यो हुँदै गर्दाखेरि एउटा दिदीको प्रतिनिधित्वमा जाँदै गर्दाखेरि सायदै मैले अब कसैको मन दुखाइनँ होला, अब मन दुखाए पनि एउटा दिदी सम्झेर माफ गर्नु सबैजनाले, र कतिजनाले अब भनेको जस्तोहरू भएन होला। त्यो हुँदै गर्दाखेरि अब सबैजनाले भनेको पुर्याउन सकिएन होला। त्यो सबै कुराहरू चाहिँ आउने दिनमा अझ के के सुधार्नुपर्छ, आउने दिनहरूमा पनि यस्तै तरिकाले तपाईँहरूको साथ सहयोग पाउनेछौँ, हामी लिम्बू विद्यार्थी मञ्चको सिङ्गो परिवारले पाउनेछौँ। र आउने दिनहरूमा अझ यसै गरी हामीले आफ्नो केलाङ, यानि कि केलाङ मात्र नभएर अन्य हाम्रो लिम्बू संस्कार संस्कृतिहरू जति पनि छन् ती संस्कार संस्कृतिहरूलाई अझै जगेर्ना गरेर त्यसलाई अझै संरक्षण गरेर, हामी त युवा हौँ, हामी युवाले नै संरक्षण गऱ्यौँ भने मात्र भोलिको दिनमा अगाडि बढ्न सक्छौँ। हाम्रो आउने पुस्ताले हरेक कुराहरू सिक्ने अवसर प्राप्त गर्नेछन् भन्दै तपाईँ सम्पूर्णलाई मेरो व्यक्तिगत तर्फबाट साथै सिङ्गो यो हाम्रो लिम्बू विद्यार्थी मञ्च सुनसरी जिल्ला कार्य समिति संस्थाको संस्थागत तर्फबाट तपाईँ सम्पूर्णलाई हार्दिक धन्यवाद व्यक्त गर्दै मेरो केही कुराहरू यहीँ अन्त्य गर्न चाहन्छु। सम्पूर्णमा यरिक यरिक नोगेन।
Thank you. प्रमाणपत्र वितरणको निमित्त म हाम्रा प्रमुख अतिथिज्यूलाई म आग्रह गर्न चाहन्छु। त्यसै गरी खदा लगाइदिन आउनको निमित्त हाम्रो मोहन हुक्पा चोङबाङज्यूलाई म अनुरोध गर्न चाहन्छु। र क्रमशः यहाँहरू अगाडि आइदिनु हुनको निमित्त म नाम वाचन गर्न चाहन्छु।
बिनु लिम्बू
यता मास्तिरबाट आइदिनु ल, मास्तिरबाट चट्ट यसरी चट्ट, यताबाट चाहिँ चट्ट, यता यता फर्किनु अध्यक्षज्यू, उ त्यहाँ बिचैबाट गर्नु न, हो त्यहाँबाट, हो त्यहाँबाट,
सिलामसाकमा पनि लगाइदिनु हुनेछ। सिलामसाकमा हामी हाम्रा अध्यक्ष र हाम्रा सल्लाहकारज्यूहरूले पालो पालो गरेर लगाइदिनु हुनको निमित्त म आग्रह गर्न चाहन्छु।
हो त्यहाँबाट, हो त्यसरी।
बिनु लिम्बूज्यूको प्रमाणपत्र यहाँ छ। हाम्रो प्रमुख अतिथिज्यूलाई
ल बिनु लिम्बू जानुहोस्। यता पहिले लगाइदिनुहोस्, अनि त्यहाँबाट चट्ट
खदा लगाइदिनु न, पहिले खदा र सिलामसाकमा लगाउँदा पनि हुन्थ्यो, हुन्छ, सँगै लगाउँदा पनि हुन्छ। हाम्रा जिल्ला अध्यक्षज्यूले लगाइदिनु। त्यसै गरी म अर्का बहिनीलाई निम्त्याउन चाहन्छु, अस्मिता लिम्बू।
यता, अब सिलाम्छ, यता फर्किनु न, यता फर्किनु।
त्यसै गरी सुखमाया लिम्बू।
सुखमाया लिम्बू।
त्यसै गरी विपना साम्यु लिम्बू, भवानी शङ्कर लिम्बू, प्रवीण भाइ आइपुग्नु भएको छैन। जेसिस लिम्बू आउनुहोस्। रेवत लिम्बू र आइता चन्दौमा लिम्बू। त्यसै गरी दीपिका केरुङ। त्यसै गरी आरती नेम्बाङ भाइहरू आउनु भएको छ। यो व्यक्तिगत तर्फका चाहिँ प्रमाणपत्रहरू वितरण गरिसकेका छौँ। संस्थागत रूपमा पनि प्रमाणपत्रहरू चाहिँ प्रदान गरिएको छ। तसर्थ एकपटक सम्पूर्ण सल्लाहकारज्यूहरू चाहिँ उभिदिएर यहाँहरूको सामूहिक उपस्थितिमा यो संस्थागत प्रमाणपत्र प्रदान गरिदिनु हुनको निमित्त यहाँहरू सम्पूर्णलाई म आग्रह गर्न चाहन्छु। यो संस्थागत चाहिँ लिम्बू विद्यार्थी मञ्चलाई त्यसै गरेर thank you appreciation यो धन्यवादवाला पनि छ। तसर्थ यो धन्यवादवाला पनि यो लिइदिनु हुनको निमित्त म विद्यार्थी प्रतिनिधि आरती हेम्बाङलाई म आग्रह गर्न चाहन्छु। त्यसै गरी यो thank you यो धन्यवाद धन्यवाद पत्र समेत रहेको छ, यो पनि यहाँहरूले एकैसाथमा प्रदान गरिदिनु हुनको निमित्त म आग्रह गर्न चाहन्छु। यो चाहिँ संस्थागत रूपमा यहाँहरूले चाहिँ सामूहिक रूपमा प्राप्त गर्नुभएको छ।
हजुर, त्यो पन्ध्र मात्रै जित्ने भयो है।
यहाँहरूलाई धेरै धेरै धन्यवाद छ। अतिथि विशिष्ट अतिथिज्यूहरूलाई पनि धेरै धन्यवाद छ। यहाँहरू आसन ग्रहण गर्न सक्नुहुनेछ।